नेपालसँगै विश्वमै यसको समस्या बढ्दै गएको छ भन्ने छ। नेपालमा हामी चाहिँ यो समस्याको कस्तो अवस्थामा छौँ, मानसिक समस्या?
हामीले हजुर अहिले सुरु गर्नु पर्दाखेरि हामीले विश्वबाटै सुरु गरौँ न कुरा। अहिले आजको दिनमा 1 अरब जनसङ्ख्या विश्वभरि भन्दाखेरि म 1 अरब जनसङ्ख्यालाई चाहिँ 1 बिलियन पिपल भनेर अहिले मानसिक रोगसँग जुधेर बसिरहनु भएको छ आजको स्थितिमा। भनेपछि यो त समग्र नै विकराल कुरा हो। र अब हामी त्यो विश्वबाट नेपालमा आयौँ भने नेपालको परिस्थिति हामीले हेर्छौँ भने नेपालमा अरू सुविधासँगै मानसिक स्वास्थ्यसँग सम्बन्धित सुविधा पनि विश्वसँग दाँच्ने हो भने त अलिक कमै छ नि त। त्यसबारेमा ज्ञान, त्यसबारेमा लान्छना, स्टिग्मा भन्छौँ, त्यो सबै चिज बढी मान्छेहरूले उपचारको लागि अगाडि अग्रसरता त्यो सबैमा कमी भएको र ज्ञानको समस्या छ भनेर नबुझेको हुँदाखेरि यहाँ चाहिँ अझ बढी हुन सक्ने सम्भावना चाहिँ एकदम स्वाभाविक हो।
हजुर,
र अहिलेको तथ्याङ्क अनुसार पनि हाम्रो नेपालमा पनि एउटा कुनै रिसर्च अनुसन्धानहरू भएको छ, नेसनल लेभलमै भएको छ। 2022मा त एनएचआरसीबाट भएको थियो, नेपाल स्वास्थ्यको रिसर्च अर्गनाइजेसनबाट एनएचआरसीबाट।
त्यो हेर्दा चाहिँ हामी कस्तो अवस्थामा छौँ?
हेर्दाखेरि चाहिँ अब अहिले समग्रै नै हाम्रो यहाँको समस्या ठुलै छ भनेर देखिन्छ है। अब डिप्रेसन अहिले लगभग हाम्रो 4 जना मध्ये 1 जना, 4 देखि 5 जना मध्ये 1 जनालाई चाहिँ जीवनकालमा डिप्रेसन हुने सम्भावना देखिन्छ। एङ्जाइटी पनि उस्तै छ, एङ्जाइटी पनि एकदम हाई छ। त्यसैले यो सबै चिजले गर्दाखेरि चाहिँ नेपालको स्थिति चाहिँ अझ भयावह छ बाहिरभन्दा। अझ भन्दाखेरि के भनिन्छ भने ग्यापकै कुरा गर्ने, ग्याप भनेर चाहिँ हामीले एउटा टर्म युज गर्छौँ, ट्रिटमेन्ट ग्याप भन्छौँ, उपचारको कहाँसम्म पुगेको छ भन्ने कुरा। जस्तै विदेशमा हेर्ने भने एउटा विदेश भन्नाले डेभलप्ड कन्ट्री, जो विकसित मुलुकहरूमा चाहिँ हेर्ने भने 2 जनालाई डिप्रेसन भएको छ भने 1 जनाले उपचार पाउँदैनन्। नेपालमा चाहिँ या lower and middle income country भनौँ न, मा चाहिँ 4 जनाले डिप्रेसन भएको छ भने 1 जनाले मात्र उपचार पाउँछ।
हजुर,
भनेपछि 25% मात्र यो समस्या हुँदाहुँदै पनि सेवा थोरै पाइरहेछन्। भनेपछि यसले गर्दाखेरि अझ समस्या त विकराल हुने भयो, किनभने मान्छेले त त्यो सुविधै नपाउँदाखेरि त्यहीमा बाँच्नुपर्ने भयो। अनि यो सबै चिजले गर्दाखेरि चाहिँ नेपालमा गाह्रै छ।
हामी हजुरले भने जस्तै डिप्रेसन अनि त्यसपछि एन्जाइटीको विषयमा हामी एकछिनमा कुरा गर्छौँ।
हजुर,
त्योभन्दा पहिला म यहाँ के उठाउन चाहन्छु भने हामीले यो सबैभन्दा पहिला चाहिँ मानसिक रोग भनेर चाहिँ हामीले कसरी बुझ्ने, केलाई भनेर बुझ्ने मानसिक रोग अथवा हामीले मानसिक समस्या भनेर भन्छौँ नि?
अब हजुर भनेर कसरी भन्ने, मानसिक समस्या या मानसिक रोग भनेको चाहिँ अब हामी समस्या र रोगलाई अलिकति छुट्याउनु चाहिँ पर्छ पक्कै पनि, किन समस्या जल अझ धेरै मान्छेलाई हुन्छ। मनमा विचलन हुनु, मनमा अशान्ति हुनु, व्यवहारको समस्याहरू हुन्छ। कतिजनामा साँचो भन्यो भने नेचरमै पनि समस्या हुन्छ। हामीले पर्सनालिटी भन्छौँ, कोही कोहीको हामी भिन्न खालको हुन्छ नि, तपाईँ म सबैजना हामी त भिन्न नै छौँ नि। कसैको अलिकति बढी आत्तिने बानी हुन्छ, कसै कम आत्तिने मान्छे, कोही अलिक कठोर मनको हुनुहुन्छ, कोही अलिक कम नरम मनको हुनुहुन्छ। यसले पनि समस्या ल्याउँछ। समस्याकै यो चाहिँ समस्या भयो, त्यसमा चाहिँ रोग पनि पर्छ। मानसिक समस्यामा रोग पनि एउटा पार्ट हो। अझ त्यो भित्रको अब रोग हेर्छौँ भने चाहिँ मानसिक रोग भनेर चाहिँ हामीले त्यसलाई चाहिँ डिफाइन गर्छौँ भन्नाले यो समस्या भयो भने चाहिँ त्योभित्र यति मात्रामा यति समय अवधि पुगेको, यसरी गाह्रो भएको छ भने चाहिँ त्यसलाई रोग भन्छ। अब रोग हेर्दाखेरि चाहिँ के छ भने मानसिक रोगभित्र हामीले एकदमै सामान्य तरिकाले छुट्याउने भने दुई भागमा छुट्याउनु मिल्छ। एउटा चाहिँ नरम खालको, एउटा चाहिँ कडा खालको। त्यो चाहिँ डब्लुएचओले एकदम बुझ्ने तरिकाले बुझाइदियो।
हजुर।
नरम खालको रोगहरूमा चाहिँ डिप्रेसन, एङ्जाइटी, ओसिडी, यस्तै खालको पिटिएसडी, यस्तै खालको रोगहरू मानिएको छ, जो अलिक कडा पनि रूप त दिन सक्छ, यहीबाट बिग्रेर कडामा पनि जान सकिन्छ। तर अर्को कडा चाहिँ केलाई भनेर जहाँ चाहिँ होसै गुम्छ, जहाँ चाहिँ जुन हामीले पहिला पहिला भन्ठान्थ्यौँ मानसिक रोग लाग्यो भन्न साथ सन्तुलनै बिग्रिने भनेर, के सही हो के गलत हो त्यो छुट्याउन गाह्रो हुने, भ्रमहरू नभएको आवाजहरू सुन्ने, त्यो चाहिँ त्यसलाई चाहिँ कडा साइकोसिस भन्छ। आज चाहिँ प्रमुखतः हामी नरम खालकैमा केन्द्रित छौँ छलफल हाम्रो, तर त्यो पनि एउटा पाटो छ जुन चाहिँ कडा खालको मानसिक रोग हो, जहाँ चाहिँ मानसिक सन्तुलनै गुम्छ।
हजुर हजुर हजुर
जुन चाहिँ हामीले पहिला पहिलाको धारणा जुन मानसिक रोग लाग्यो भन्न साथ सन्तुलन गुम्यो भन्ने हुन्छ नि, या होसै गुम्यो भन्ने हो, त्यसरी चाहिँ छुट्याएको छ।
हजुर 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 हजुर।
त्यसैले मानसिक रोगले चाहिँ यो सबै चिजलाई चाहिँ आफ्नो छाताभित्र लिन्छ र त्यसमध्ये जसलाई पनि हुन्छ। जस्तै उदाहरणलाई डिप्रेसन धेरै कमन छ, मलाई थियो पहिला डिप्रेसन, उपचार गरियो होइन, एङ्जाइटी छ त्यो पनि कमन छ, भनेपछि धेरै त्यसरी चाहिँ हेर्नुपर्छ।